এতিয়া আমি আমাৰ অসমৰ সৰ্বকালৰ সৰ্বশ্ৰেষ্ঠ জনপ্ৰিয় মুখ্যমন্ত্ৰী ডক্টৰ
मुख्यमन्त्री आइसक्नु भएको छ यहाँनिर, आसामको मुख्यमन्त्री हेमन्त मामाश्री।
ডক্টৰ
जय। Good morning, welcome back झापालीअर्जुनभाइ YouTube च्यानलमा होइन। तपाईँहरूलाई स्वागत छ नि। आज म ठ्याक्क कहाँ जाँदैछु भने आसामको मुख्यमन्त्री आउनेछ नि त्यहाँ हेमन्त, अनि उहाँलाई हेर्नलाई जाँदैछु। उहाँ अङ्कलहरू यता मामाहरू हुन्छ, सट्ट सरर हामी जान आँटेको गाडीमा।
ठ्याक्क निकासीको होइन ठुलो जेल कैदीहरू राख्ने ठाउँ हो होइन। कस्तो राम्रो छ नि, 5 स्टार होटल जस्तै छ अरे कैदीहरू राख्ने जेल पनि इन्डियाको। यो जेल म भित्र बाहिरबाट मजाले हेरियो नि त हामीले, तर कस्तो राम्रो जेल छ भने नि वरिपरि कस्तो राम्रो राम्रो भवनहरू अनि कस्तो राम्रो रहेछ नि यो। हामी चाहिँ ठ्याक्कै अहिले मुसलपुर भन्ने बजारमा आइपुगेको छौँ होइन। मुसलपुरबाट हामी त जाँदैछौँ सिटमा सरर जाँदैछौँ त अङ्कलहरूसँग। अनि यहाँ मुसलपुर भन्ने बजार लाग्ने ठाउँ एरिया अरे, बजार एरिया। अनि यहाँबाट हल्का भित्र पस्नु पर्दो रहेछ। अनि हामी सरर जाँदैछौँ। मुसल बजार पनि राम्रै छ, उता बजार लाग्ने ठाउँ छ अरे भित्रपट्टि। अनि यो बाटो होइन, बाटो त्यो अलिअलि भत्किएको रहेछ, बनाउँदैछन्। अनि मुसल ठाउँ यस्तो राम्रै छ अरे, नेपाल जस्तो छ अरे, सम्म छ ठाउँ पनि, कस्तो राम्रो छ भने ठाउँमा साह्रै मन पऱ्यो, नेपाल जस्तै लाग्यो। अनि यहाँ खेती, धान खेती पनि हुन्छ, सुपारी खेती पनि हुन्छ, मकै खेती पनि हुँदो रहेछ, जे खेती हुँदो रहेछ होइन यहाँतिरको। अनि हामी चाहिँ सरर अब पुग्न पुग्न आँट्यौँ होइन त्यो कार्यक्रम हुने ठाउँमा।
साथी हो, हामी ठ्याक्क मुसलपुर आइसकेको छौँ। मुसलपुर भन्ने ठाउँमा कार्यक्रम हो नि त, बिजेपीको कार्यक्रम हो। अनि यहाँ मुख्यमन्त्रीहरू आउने नि त, हेमन्त त्योहरू। अनि हेमन्त माथि केन्द्रमा बिजेपीकै छ नि त, अनि मोदी बा पनि बिजेपीकै हो। अनि ठ्याक्क सट्टै मान्छे थोरै छैन, लाइन छैन। यता पनि त्यस्तै भिड, यता पछाडि पनि त्यस्तै भिड छ होइन। यस्तो भिड छ नि आम्मामा गाइस होइन। लगभग मान्छे मात्रै नि यहाँ त नि लगभग 1.5-2 लाख जति हाराहारी छ, 2-3 लाख मान्छे छैन, त्यस्तो भिड छ अरे अहिले यहाँ मान्छे
हामी त्यहाँभित्र छिर्न आँटेको होइन, पुरा चेक हुँदो रहेछ, खैनी सैनी केही लान दिँदैन रहेछ, पुरा टाइट चेक हुँदो रहेछ यहाँ।
साथी होइन। आम्मामा यहाँ मान्छे हेर्न सक्नुहुन्छ होइन, यति भिड छ नि, लगभग 4-5 2-3 लाखभन्दा बढी छ नि त सर।
मान्छेले आँखाले भ्याइन्जेलसम्म मान्छे नै मान्छे छ नि त। उता पनि स्टेज माथि छ, पल्लो छेउसम्म मान्छे थोरै छन्। हामी भित्र अब कहाँ बस्ने थाहा छैन। हामी चाहिँ यहाँ ठ्याक्क सिट खोज्दैछौँ होइन, अब कहाँ बस्न पाइन्छ भनेर होइन। थोरै मान्छे छैन त आम्मामा, लगभग नेपालमा त राजा र प्रधानमन्त्री राष्ट्रपति आउँदा नि यति मान्छे हुँदैन थिए। नेपालको सबै मन्त्रीहरू भेला हुँदा नि यति मान्छे उपस्थित हुँदैन थिए। त्योभन्दा बढी उपस्थित त एउटा ठाउँको प्रदेशको मुख्यमन्त्री आउँदा मात्रै यति धेरै मान्छे थिए। अनि मोदी बा आउने भयो भने त मान्छे त अनि खुट्टाले टेक्ने ठाउँ हुँदैन रहेछ, त्यस्तो भिड हुन्छ रहेछ होइन। यहाँ त सांसद के अरे मुख्यमन्त्री आउँदा त यति साह्रो भिड छ भने त त्यहाँ पर बस्ने ठाउँ रहेछ होइन, त्यहाँ गएर अब बस्ने हामी जाँदैछौँ। यति साह्रो भिड होइन, आम्मामा हेर्नु सक्नुहुन्छ, आँखाले भ्याइन्जेलसम्म मान्छे छन्, थोरै छैन, 2-3 लाखभन्दा बढी छन् होला यहाँ मान्छे त। अनि मुख्यमन्त्री कति बेला आउने हो त्यो अब एकछिनमा छ। भित्र पनि पुरा टाइट गरेर पुलिसहरू अब चेक गरेर होइन, भित्र छिर्न पनि पुरा टाइट गर्दो रहेछ, पुरै चेक गरेर वरिपरि छामेर अनि मात्रै भित्र पस्नु दिँदो रहेछ। अब के हुन्छ नि त, मुख्यमन्त्री जस्तो मान्छे आउँदैछन्।
होइन। यहाँ कार्यक्रम स्टार्ट हुन आँटेको छ नि त। यहाँ ठ्याक्क मुख्यमन्त्री पनि आउन आँट्नु भएको छ होइन।
এতিয়া আমি এটি সম্বৰ্ধনা অনুষ্ঠানলৈকে আগবাঢ়িছো।
अनि अहिले एरोप्लेनमा आउनु यहाँनिर खतरा हुन्छ अरे।
আমাৰ অসম চৰকাৰৰ সন্মানীয় জ্যেষ্ঠ কেবিনেট মন্ত্ৰী ৰঞ্জিত কুমাৰ দাস ডাঙৰীয়াক এখনি ফুলাম গামোচাৰে সম্বৰ্ধনা জনাব আমাৰ বিহিলা মণ্ডলৰ সন্মানীয় সভাপতি মৃদুল দাস ডাঙৰীয়াই।
अनि यहाँ लगभग मान्छे 2-3 लाख जति छन् होला अरे, त्योहरूभन्दा बढी नै होला अरे। यहाँबाट स्टेजसम्म देखिँदैन अरे। अनि यस्तो भइरहेको छ नि, मान्छे टन्नै भेला हुने भइसक्नु भएको छ।
यहाँ हेर्न सक्नुहुन्छ होइन, कस्तो राम्रो ठाउँ बनाएको छ, वरिपरि बाँस बेरा बारेर होइन। सुरक्षा पनि कति साह्रो टाइट गरेको छ भने नि, आर्मी पुलिस कमान्डरहरू पनि छ होइन। कस्तो अनि हेलिकप्टरहरू अनि अब हेलिकप्टरहरूमा आउने हो नि त मुख्यमन्त्री।
त्यसको लागि सुरक्षाको लागि केही भइहाल्यो भने डम्टर सम्टर पनि त्यहीँ राखेको छ, भरे आगो उठिहाल्यो भनेर होइन। कस्तो राम्रो ठाउँ बनाएको छ त।
जो यहाँ चाहिँ मुख्यमन्त्री आउन आँट्नु भएको होइन, मुख्यमन्त्रीको एरोप्लेन चाहिँ यहाँ ल्यान्ड हुन्छ नि त, ल्यान्ड गर्ने ठाउँ चाहिँ यहाँ हो। यस्तो पुलिसहरू आर्मीहरू सशस्त्रहरू टन्नै हुन्छ। अनि यहाँ बाहिर मान्छेहरू टन्नै आएर उभिरहेको छ, तर पुलिसले भित्र बस्नु भनेर खेदाइराख्नु भएको छ। अनि अहिले सबैलाई खेदाउँदै हुन्छ, पुलिसहरूले खेदाएर खेदाइ। अनि हामी चाहिँ सट्ट भित्र आफूले बस्ने ठाउँमा जान आँटेको होइन। चल्ने यस्तो
यस्तो
छ होइन। यहाँ चाहिँ ठक्क मान्छेहरू टन्नै भेला भइसक्नु भएको छ नि त। मुख्यमन्त्री आउन आँट्नु भएछ अब।
म यहाँ चाहिँ मान्छे टन्नै भेला भइसक्नु भएको छ नि त। अनि यहाँ स्टेज हेर्न सक्नुहुन्छ होइन, कति टाढा छ भनेर नि। मुख्यमन्त्रीलाई नि फेस टु फेस पनि नदेखिने भयो होइन, मजाले नदेखिने भयो नि त, यत्रो टाढा छ पुरा। फेरि मेरो धेरै जुम गऱ्यो भने मेरो क्यामेरा यस्तो हल्लिन्छ नि, अलिक मोबाइल राम्रो खाले किन्नुपर्ने छ होइन। अब यस्तै भयो, अहिलेसम्म यही मोबाइलले दुःख सुख चलाइरहेको छु। अब ठ्याक्क मुख्यमन्त्री आएपछि बनाउँछु ल। म यहाँ हेर्न सक्नुहुन्छ अरे एउटा हेलिकप्टर झरेको हेर्नलाई होइन, मान्छेहरू थोरै हेर्नु भएको छैन, थोरै मान्छेहरू हेर्नु भएको छैन, वरिपरि हेर्न सक्नुहुन्छ। आम्मामा, यो यहाँ चाहिँ चोरी पनि खतरा हुन्छ अरे, कसको गोजीमा कति बेला हात लाउँछ, कसले कति बेला हात लाउँछ थाहा हुँदैन। हामी उभिएर हेरिरहेको छौँ भने केही देखिँदैन क्या। हेर्न सक्नुहुन्छ मान्छे थोरै छैन, स्टेज उहाँ पर छ, मान्छे यति छ, बाहिर पनि त्यति नै छ, भित्र पनि त्यति नै छ। अब कति बेला आउँदैछ, माथि घुम्दै हुन्छ, हेलिकप्टर घुम्दैछ होइन, ल्यान्ड हुन आँटेको छ नि त। अनि पुरा उतो भइरहेको छ, मान्छे थोरै छैन हेर्न पनि। सुरक्षाहरू अनि त्यसै अनि कमान्डरहरू आर्मीहरू ल्याएर राख्छ नि त। अनि थोरै मान्छे हुँदैनन्, अनि यस्तो मान्छे भरे तलमाथि केही भइहाल्यो भने त मुख्यमन्त्रीलाई त अनि सक्यो त होइन। त्यही भएर सुरक्षा त्यही भएर खतरा दिँदो रहेछ नि त। नेपालको त प्रधानमन्त्री नै यति सुरक्षामा हुँदैन, यति मान्छे हुँदैनन् कार्यक्रममा। जम्मा एउटा जिल्लामै मान्छे यति छन् होला, झापा जिल्लामै यति मात्रै होला लगभग। किन भन्दा सब विदेश र कहाँ कहाँ मान्छेहरू जान्छन्, अनि त्यही भएर मान्छेहरू कमी छन् होइन, हुन्छ। हेर्दै गर्नु होला होइन। मुख्यमन्त्री आइपुग्न आँट्नु भएको छ। अब यति मान्छे हेरेर के भन्न चाहन्छु भने नि म चाहिँ, किनभने राम्रो काम गर्यो भने जनता यसै पनि साथमा हुँदो रहेछ नि त नेताहरूको पछि होइन। अब मुख्यमन्त्रीले कति सुविधा दिएको छ, उयो हरेक मान्छेको महिनै पछि 1250 रुपियाँ खातामा हालिदिएको छ सरकारले होइन। अनि सुविधाहरू त्यसो छ, चामल दिन्छ, नुन दिन्छ, तेल दिन्छ, पिठो दिन्छ, सब त्यो मुख्य सरकारले दिन्छ। अनि त्यस्तै अनि मान्छे जनता यति धेरै आउँछ नि त। ठ्याक्कै यहाँ हेलिकप्टर अब आउनलाई धुलो उडाउँदैछ, त्यहाँ हेर्न सक्नुहुन्छ होइन। अब ल्यान्ड हुन आँटिसकेको छ नि त त्यहाँ। त्यो होइन, यति ठ्याक्क मुख्यमन्त्रीको हेलिकप्टर आइसकेको छ होइन, ल्यान्ड हुन आँटेको छ, भुइँमा राख्नलाई कोसिस गरिराख्नु भएको छ पाइलटले होइन। खतरा रहेछ त्यो सुरक्षा घेराभित्र। ल्यान्ड गर्न कस्तो अप्ठ्यारो हुँदो रहेछ भने त्यहाँ ल्यान्ड गर्न सकेको छैन, डाइरेक्ट ल्यान्ड त हुँदैन रहेछ नि त, त्यसो मिलाउनु पर्दो रहेछ। त्यही भएर कस्तो अप्ठ्यारो गरेर वरिपरि घुमेर ल्यान्ड हुन आँटिसकेको छ त्यहाँ चाहिँ होइन। ल्यान्ड भइसक्यो अब चाहिँ। र पनि पङ्खा घुमिरहँदो रहेछ एकछिनसम्म।
আমাৰ মাজত আহি উপস্থিত হৈছে। গতিকে ৰাইজ, আপোনালোকে আমাৰ লগত ক'ব, বিজেপি জিন্দাবাদ, বিজেপি জিন্দাবাদ, ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মা জিন্দাবাদ, ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মা জিন্দাবাদ, দিলীপ শইকীয়া জিন্দাবাদ, জে পি নাড্ডা জিন্দাবাদ, নৰেন্দ্ৰ মোদী জিন্দাবাদ, ৰঞ্জিত কুমাৰ দাস জিন্দাবাদ,
मुख्यमन्त्री आइसक्नु भएको छ यहाँ चाहिँ, आसामको मुख्यमन्त्री हेमन्त मामाश्री।
ডক্টৰ মৃগাংক তালুকদাৰ জিন্দাবাদ, মৃদুল দাস জিন্দাবাদ, মানস প্ৰতিম কলিতা জিন্দাবাদ। ভাৰত মাতা কি, ভাৰত মাতা কি বন্দে বন্দে, বিজেপি
जय, जय।
শুনিছে? ধন্যবাদ। মুখ্যমন্ত্ৰী ডাঙৰীয়া যেতিয়া আহি পাব, আহি পোৱাৰ লগে লগে মহিলাসকলে জোতা দিব, উৰুলি দিব। মহিলাসকলে জোতা দিব, উৰুলি দিব। তাৰপিছত উৰুলি দিয়া শেষ হোৱাৰ লগে লগে সকলোৱে থিয় হৈ পেলাই দীঘলীয়াকৈ হাত চাপৰি দি মুখ্যমন্ত্ৰী ডাঙৰীয়াক আদৰণি জনাব।
त्यहाँभित्र चाहिँ ठ्याक्क होइन मुख्यमन्त्रीलाई फुलमालासहित सम्मान गर्नलाई उहाँ सम्मान गर्ने कार्यक्रम भइरहेछ अरे होइन। आम्मामा, मान्छे अहिले पनि गइरहेछ नि त। अनि अब ठ्याक्क त्यहाँ सम्मान गरिसकेर अनि ठ्याक्कै स्टेजमा आउनुहुन्छ अरे भन्ने जानकारी आएको छ।
অসমৰ সৰ্বকালৰ সৰ্বশ্ৰেষ্ঠ জনপ্ৰিয় মুখ্যমন্ত্ৰী ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মা আমাৰ মাজত আহি উপস্থিত হৈছে আৰু কিছু সময় পিছতে তেওঁ আহি আমাৰ মঞ্চত উপস্থিত হ'ব। যিসকল ৰাইজে আমাৰ হেলিপেডত আছে, তেওঁলোকক আমি আমাৰ ৰভাতলীলৈকে আহিবলৈ অনুৰোধ জনাইছো। আৰু যিসকল ৰাইজে বাটত ওলাই পেলাই ঘূৰি আছে, তেখেতসকলকো আমি ৰভাতলীত আহি উপস্থিত হ'বলৈ অনুৰোধ জনাইছো। ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মা জিন্দাবাদ! ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মা জিন্দাবাদ! ভাৰতীয় জনতা পাৰ্টি জিন্দাবাদ! অমিত শ্বাহ জিন্দাবাদ! দিলীপ শইকীয়া জিন্দাবাদ! ভাৰতীয় জনতা পাৰ্টি জিন্দাবাদ! ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মা জিন্দাবাদ! বিজেপি জিন্দাবাদ! বিজেপি জিন্দাবাদ! भारत माता की, भारत माता की! वन्दे वन्दे।
ठ्याक्क त्यति आसामको मुख्यमन्त्री स्टेजमा आउँदै हुन्छ होइन, हेमन्त आउँदै हुन्छ मामाश्री।
এয়া আমাৰ মঞ্চ অসমৰ সৰ্বকালৰ সৰ্বশ্ৰেষ্ঠ জনদৰদী মুখ্যমন্ত্ৰী সন্মানীয় ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মা ডাঙৰীয়া। আমি আমাৰ সন্মানীয় মুখ্যমন্ত্ৰী মহোদয়ক আদৰণি জনাবলৈ আমাৰ দিহিঙীয়া মণ্ডলৰ সন্মানীয় সভাপতি মহোদয়ক আমি আহ্বান জনাইছো। জনাইছো আয়তীসকলক। আয়তীসকল উৰুলিৰে সন্মান লাভ কৰিবলৈ অনুৰোধ জনাইছো। এয়া সম্বৰ্ধনা জনাব আমাৰ গাৰন্দ লক্ষ্মী পূজা সমিতি, লক্ষ্মী পূজা সমিতিৰ সন্মানীয় সভাপতি ভৱেন্দ্ৰ দাস ডাঙৰীয়া। আৰু আমাৰ মাজত লক্ষ্মী পূজা সমিতিৰ সাধাৰণ সম্পাদক বীৰেন্দ্ৰ কলিতা ডাঙৰীয়াক আমি মোৰ সন্মানীয় মুখ্যমন্ত্ৰী মহোদয়ক সম্বৰ্ধনা জনাবলৈ আহ্বান জনাইছো। লক্ষ্মী পূজা সমিতি। এয়া আমাৰ মাজত যোৱাকালি যোগদান কৰা জিএছপি দলৰ যোগেন্দ্ৰ নাথ ৰাভাদেৱে আমাৰ সন্মানীয় মুখ্যমন্ত্ৰী মহোদয়ক এখনি ফুলাম গামোচাৰ সম্বৰ্ধনা জনাইছে।
কি খবৰ? বাইদেউসকল বহিব পাৰিছে নে বহিব পৰা নাই? আৰু ৰাস্তাৰ পৰা অহা মানুহখিনিকো আহিব দিয়ক, ঠিক আছে? সকলোৰে ভাল খবৰ, পুৰা ভাল। ইলেকশ্যন কোন তাৰিখে, কোন তাৰিখে হ'ব? কোন জিকিব? কোন জিকিব? পাক্কা জিকিব? চবেই কৈছে জিকিব, হৈ গ'ল, জিকিবই। তেতিয়াহ'লে মোৰ লগত একেলগে ক'ব, ভাৰত মাতা কি, ভাৰত মাতা কি, নৰেন্দ্ৰ মোদী, নৰেন্দ্ৰ মোদী, বিজেপি, বিজেপি, মানস প্ৰতিম কলিতা, মানস প্ৰতিম কলিতা।
त्यो ठ्याक्क होइन भिडियो लामो भएको कारणले गर्दाखेरि होइन पार्ट 1 त यति नै हाल्छु होइन, किनभने पार्ट 1 र पार्ट 2 गरेर हाल्छु नि त। भिडियो लामो जम्मा 40 मिनटको भिडियो पनि त दुइटा जम्मा लामो, अनि त्यही भएर लामो भिडियो भयो भने त अपलोड गर्ने यहाँ झ्याउ हुन्छ नि त। अनि त्यही भएर अनि अपलोड गर्न 2-3 दिन लाग्छ, एमबी पुग्दैन, दिनको 2000 एमबी दिन्छ, त्यो यति एमबीले भिडियो एडिट गरेर थम्बनेल बनाएर अपलोड पनि गर्नुपर्छ नि त। अनि त्यही भएर पार्ट 1 र पार्ट 2 गरेर भिडियो हालेको छु होइन। तपाईँले भाषा बुझ्नु भएन होला, यो चाहिँ ठ्याक्क आसामिस भाषा हो होइन। अनि यस्तो छ। अनि च्यानललाई सब्सक्राइब गर्नु छ भने गरिदिनु, लाइक कमेन्ट सेयर होइन। अर्को अब नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई गाइस।